स्वागत छ दर्शकबिन, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ ब्युटी न्युज नेपाल। दर्शकबिन, आज हामीले यस्तो भिडियो सामग्री ल्याएका छौँ जो सुनेर सबैको मन धेरै भावुक हुनेछ। त्यो व्यक्ति हुनुहुन्छ बुद्धिमान कुँवर। जहाँ जसरी जुन अवस्थामा हेर्नुभएको छ हामीलाई सल्लाह सुझाव दिन पनि नबिर्सिनुहोला र हाम्रो च्यानललाई सब्सक्राइब र सँगै रहेको बेल आइकन दबाउन पनि नबिर्सिनुहोला। दर्शकबिन, गरिबीको रेखा मुनि रहेको हाम्रो देश नेपाल, यहाँ अधिकांश युवाहरू बेरोजगारीको चपेटामा परेका छन्। आफ्ना सामान्य दैनिकी टार्न विदेशी मुलुक खानु पर्ने धेरैको बाध्यता छ। भनिन्छ यहाँ धेरै सम्भावनाहरू छ, तर भनाइ र भोगाइमा धेरै अन्तर छ। त्यो पीडा भोग्नेलाई मात्र थाहा हुन्छ। बिहान बेलुकाको दाल भातको झो गर्नु, आफ्नो परिवार अनि बालबच्चा पाल्नु कति सकस छ एउटा निम्न वर्गको व्यक्तिलाई। यस्तै बाँके घर भएका बुद्धिमान कुँवर पनि बाध्यताले छिमेकी मुलुक भारतमा मजदुर गर्न गएका थिए। आफ्नो मजदुरीले घर परिवार चलाइरहेका थिए, तर विडम्बना, उनको जीवनमा काली लाग्दो आँधी हुरी आयो। आफ्नो अनि परिवार साराको सुख अनि खुसी उडाएर लग्यो। भारतमा लेबर काम गर्ने क्रममा 11,000 भोल्टेजको करेन्टले उनको दुई हात र एक खुट्टा गुमाइदियो।
इन्डिया कमाउनु जानु पर्थ्यो। अब इन्डिया कमाउनु गए बेला अब यस्तो भयो। अब पहिला अब त्यति अब पढालेखा पनि थिएन घरमा, त्यति पढालेखा पनि भएन, घरैमा हामीले काम गर्ने यताउता खाने गर्थ्यौँ। अब हाम्रो काम गरेर खाने गर्थ्यौँ पहिले पनि। हामी चाहिँ अब इन्डिया कमाउनु जान्थ्यो 16 वर्षदेखि, अब अहिले 23 वर्ष मेरो यस्तो भयो। बिजुली होइन, त्यत्तिकै लेबर काम हो अनि यताउता रोडी यता अनि सरिया अनि बोक्ने काम हो त्यस्तै। अनि सरिया अब माथि तलबाट अब 3 तलादेखि माथि दिनुपर्ने थियो। 3 तलादेखि माथि दिँदाखेरि अब चाहिँ म्यान तार पनि नजिकै थियो, म्यान तारमा टच हुँदाखेरि लाग्यो।
ए, बाहिरको तारमा चाहिँ तपाईँले माथि दिँदाखेरि त्यो बाहिरको नाङ्गो तारमै छोएको?
हजुर हजुर, नाङ्गो तारमा पाएर 11,000 भोल्टेज हुन्छ नि, त्यो माथि म्यान तार हो, ठुलो तार।
हाड छाला घोटेर चाउरी परिसकेका बुबाआमाको मुहारमा खुसी ल्याउनका लागि कसिएका ती पौरखी हात अनि श्रीमती र नाबालक छोरालाई खुसी अनि उज्जवल भविष्यका लागि चलाइएका ती पाइला यति छोटो समयमा पूर्णविराम लगाउला भन्ने कहिल्यै सोचेनन्। उनले ती काली लाग्दा दिन सम्झिँदै गर्दा हामी पनि धेरै भावुक भएका थियौँ। निस्वार्थ माया सँगै जिउने मर्ने कसम खाएको मनैदेखि माया गरेको मान्छेको यो अवस्था देख्दा कस्तो हुन्छ त्यो भोग्न त के सोच्न पनि कसैले सक्दैन। हुने हार दैव नटार यी सब भयो उनको जीवनमा। अग्निको ज्वालाले पोलेको छाती, असह्य पीडाले छटपटाइरहेकी उनी, न दिन न रात सपनाकी विपना बुद्धिमानकी श्रीमती यसरी भोग्दैछिन् पीडा।
अब कुरा सुन्दा नि अब मलाई त होइन जस्तो पनि लाग्थ्यो है, सपनाहरू यताउति देखे पनि अब हातै खुट्टा भएको देख्थेँ म। अनि त्यसपछि घर आउँदा अब पहिलोचोटि देखेँ मैले। अनि त्यसपछि अब आफ्नो श्रीमान अब राम्रो छैन त अब कसले पो राम्रो गर्ने रहेछ है, कोहीलाई पनि राम्रो हुन्न जस्तो मलाई लाग्छ। अब आफ्नो श्रीमान नराम्रो भइदिए त अब जसरी पनि अब खाना लाउन नपुग्यो भने आफ्नो आफ्नो श्रीमानले आफ्नो छोरा र आफ्नो श्रीमती त जहाँ दिए पनि पाल्न सक्नुहुन्थ्यो होला भन्ने जस्तो मलाई लाग्छ। अब त्यसपछि अब अनि यस्तो हुँदा त मलाई धेरै दुःख लाग्यो, धेरै गाह्रो लाग्यो। पहिलोचोटि अब यताउति साथीभाइहरूसँग देखिने मलाई धेरै गाह्रो लाग्थ्यो। कसैले अब भन्नुहुन्थ्यो अब त्यो श्रीमानलाई त्यस्तो भइगयो भन्नुहुन्थ्यो है, सोध्नुहुन्थ्यो यहाँ इन्डिया छैन बेला। अनि मलाई धेरै दुःख लाग्थ्यो। मैले हात खुट्टा त काटेको छैन आजसम्म भन्थेँ मैले, त्यस मैले भनेको नि हो अब हात खुट्टा काट्यो होला अनि पछि है। अनि मैले भन्नै नसकेर एउटा उता उता लाजले पनि मलाई धेरै दुःख लाग्थ्यो। अनि त्यसपछि अब दुःख लाग्यो भने के गर्ने, अब बाध्यताले पनि अब मेरो श्रीमान अब कमाउनु जानुभयो घर परिवारको सबैको लागि, अब एउटा आफ्नो लागि मात्रै होइन, अब मेरो लागि मात्रै होइन, सबैको लागि कमाउनु जाँदाखेरि आफ्नो ज्यानै सुद्धा पनि यस्तो भयो है।
अब त्यसपछि मलाई लाग्छ कि अब मेरो श्रीमानलाई अब मैले नहेर नै कसले नै हेर्छ र अब मेरो श्रीमानलाई मैले नै हेर्नु पर्यो। अब मैले छोरा त यहाँलाई कसले हेर्छ र भन्ने जस्तो मलाई लाग्छ। अब पहिला त दुःखै थियो, अब गाह्रै थियो, अब दुःख भए पनि के गर्ने, मेरो भाग्य नै यस्तै रहेछ जस्तो लाग्छ। अब मेरो छोरा पनि घरमा छ, अब छोरा मुख हेर्नु पर्यो, अब जस्तो होला भन्ने जस्तो मलाई लाग्छ।
दुई पक्ष तर्क जहाँ पनि हुन्छ। श्रीमानको यस्तो शारीरिक अवस्था देख्दा धेरैले अड्कलबाजी पनि गरे, अब बस्दिन छोडिदिन्छे भनेर। तर अझै पतिभक्त भन्ने शब्द कहाँ बिर्सिएका छन् र नेपाली नारीले। उनको यो प्रतिबद्धता र अठोट सुन्दा लाग्ने साँच्चै नारी एक मायाको प्रतिमूर्ति हो।
हजुर, अब त्यसपछि अब त अब कोही पो ऊ हुन्छ र अब कसैले त अब कसैले न कसैले भन्छ है, अब यस्तो हुन्छ क्या त। अब मलाई तर गाउँमा पनि यताउति पनि भन्थ्यो, अब घरकैले मैले घरैबाट पनि सुनिसकेको छु है, मलाई अब बस्दिन उसले यस्तो गर्छ उसले भने मैले घरैमा पनि सुनिसकेको छु। तर मलाई धेरै दुःख लाग्यो। मैले सानैमा विवाह गरेको है पहिला पनि, अनि त्यसपछि सानैमा विवाह गर्दा मैले घरमा पनि धेरै दुःख पाएँ। त्यसपछि अब अर्का घरमा गएपछि कसलाई पो राम्रो हुन्छ र है, अब राम्रो हुने आफ्नो जोरा राम्रो भएपछि अब सबै राम्रो हुन्छ। अनि त्यसपछि मलाई धेरै दुःख लाग्यो। मैले घरैबाट पनि त्यस्तो सुन्दा अब बाहिर पनि मलाई कसैले भने अब एक डेढ वर्ष त बस्ले कति बस्ने थियो र, अब यत्रो अमिर छ, मेरो बिहा गर्ने अमिर भर्खरै छ, अब यसको त अनि यो कति बस्ने थियो र अरूले पनि भनिसक्यो। तर मैले सोध्छु कि मेरो श्रीमानलाई सुक्खो पऱ्यो होला, अब यहाँको हात पखेटा छन्जेसम्म खाने बस्ने र अब हात खुट्टा नहुनेसम्म म किन छोड्ने भन्ने जस्तो मलाई धेरै दुःख लाग्थ्यो, धेरै चिन्ता लाग्थ्यो। अब यहाँ आफू रहरले पनि नहुनु भयो, घर परिवारको लागि कमाउनु गयो बेला यस्तो हुनुभयो। तर मैले यहाँलाई छोडेपछि अब मेरो भाग्य यस्तो रहेछ, म यहाँलाई कहिल्यै पनि छोड्ने छुइनँ जस्तो मलाई लाग्छ। अनि त्यसपछि अब म मेरो श्रीमानलाई जस्तो बिहान अब बाँचिन आउनुभयो, अब हात खुट्टा छैन भने सास त छ भन्ने जस्तो मलाई लाग्थ्यो। म छोड्ने छुइनँ, यहाँबाट छोडेर अन्त जाउँला जस्तो मलाई कहिले पनि लागेको छैन, मैले त्यस्तो सोचेको पनि छैन।
पैसा, यो पैसा सबैलाई रुवाउँछ। हुनेलाई धेरै बनाउने प्रभावले रुवाउँछ, नहुनेलाई अभावले रुवाउँछ, धेरै रुवायो बुद्धिमानलाई पनि। यही पैसा नभएकै कारण हातखुट्टा गुमेको गुनासो उनको छ।
हामीसित पैसा थिएन, अब पैसा नभएर पनि काटे जस्तो पनि लाग्छ। अब एउटा कुरा अब
काट्ने बेलामा भन्ने बेलामा उपचार गर्दाखेरि डाक्टरले केही पनि भनेन हजुरलाई?
त्यो त केही पनि भनेन। अब पैसा हामीसित पैसा नै, अनि त्यहाँबाट पैसा छैन भन्दाखेरि हामी त्यहाँबाट पैसा उसले हेर्दाखेरि काट्नै पर्छ भन्यो, अब के गर्ने। अनि त्यही पनि नकाट्नु अनि जति हुन्छ उपचार गर्नु अनि जस्तो जस्तो त होला होला अनि भन्यो पनि अब के गर्ने, मानेन। फेरि त्यहाँबाट फेरि काट्ने स्थिति छ अनि भन्ला त्यहाँ ठिकै छ त भन्यो। त्यहाँबाट फेरि एक महिनासम्म ढाक्यो, एक महिनासम्म ढाक्दा फेरि हामी चाहिँ काटेर पठाइदियो। त्यहाँबाट फेरि हामी बस्ने पैसा पनि, बस्ने पनि त्यहाँ पैसा पनि थिएन, केही थिएन हामीसित। त्यति डाक्टरले पनि ढाकेन, हामी चाहिँ फेरि काटेर पठाइदियो एक हप्ता पछाडि।
उपचार चाहिँ त्यहीँको कम्पनीले गराइदियो कि
नयाँ खुद आफैले गरे, जग्गा जमिन बेचेर गरे।
सबै आफ्नै पऱ्यो है?
हजुर।
श्रीमानको यस्तो घटनापछि विचलित भएकी उनको श्रीमती नेपालीले गरेको सहयोगलाई बकानिँदै धन्यवाद प्रकट गर्दैछिन्।
पहाड घर सल्यानको पनि हो, हामी बसाइसराइ आउँदा बाँकेमै हो अहिले। अनि बाँकेमा बस्दा धेरै दुःख थियो, धेरै गाह्रो थियो है मलाई। अब त्यसपछि धेरै दुःख थियो, अब मलाई चिन्ता पनि धेरै लाग्थ्यो। अब आफ्नो श्रीमान यस्तो जानुभयो, अब त्यत्तिकै अब कमाउने मान्छे, अब छोरालाई के गरी पढाउने, के गरी लेखाउने, म त के गर्न सक्छु र, यहाँको सेवा गर्नु ठिकै हुन्छ मलाई जस्तो लाग्थ्यो। मलाई धेरै दुःख लाग्थ्यो। अनि त्यसपछि हामीलाई यहाँसम्म पहिलोचोटि जानुभयो भोजेन्द्र बस्नेत सर जानुभयो, अनि उहाँले भिडियो गराउनु भयो एउटा। अनि त्यसपछि शुक्र राउत जानुभएको थियो। अनि त्यसपछि हामीलाई धीरेन्द्र सिंह दाईले अनि धीरेन्द्र सिंह ठकुरी दाईले, अनि त्यसपछि यहाँबाट पूजा फिल्म कुशलव सर जानुभयो। त्यसपछि गइसकेपछि हामीलाई यहाँ पूजा फिल्म कुशलव दाईले सरले पनि अनि 26,150 रुपियाँ दिनुभयो हाम्रो पहिलोचोटि। अनि त्यसपछि मेरो छोरालाई कपडा, मेरो श्रीमानलाई कपडा लिएर जानुभएको थियो। मलाई धेरै दुःख थियो पहिला। अनि त्यसपछि वडा कार्यालयबाट 10,000 दिनुभएको थियो। त्यसपछि अरूलाई यहाँसम्म हामीलाई यहाँसम्म अब धीरेन्द्र सिंह ठकुरी दाईहरूले यहाँहरूले पूजा फिल्मले टिकट सिकट काटेर यहाँसम्म ल्याउनु भएको छ। मलाई बाँकेमा बस्दा धेरै गाह्रो थियो। यहाँ आउँदा अब काठमाडौँ आउँदा अहिले मैले काठमाडौँमा पहिलोचोटि देखेँ। अब यहाँ आउँदा मलाई एक धेरै खुसी पनि लागेको छ। अब दाजुभाइ दिदीबहिनीहरूले पनि सम्झाउनुहुन्छ फोन गरेर, अब अनि मिडियाहरूमा आइराख्नुहुन्छ अब यताउति पनि, अनि मिडियाहरूमा आउनुहुन्छ, उहाँलाई पनि हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब कतिले पनि सम्झाउनुहुन्छ, कतिले फोन गर्नुहुन्छ, हौसला बढाउनुहुन्छ, मलाई त्यही नै खुसी लाग्छ।
साँच्चै दिनरात नभनी रगत पसिना बगाएर आफ्नो घाँस काटेर सहयोग गर्ने ती सहयोगी मनहरूलाई धेरै धेरै धन्यवाद। यस्तै दयालु मनहरूले गर्दा त आज निभिसकेको बत्ती फेरि बलेका छन्, ओइलिसकेका फुल फेरि रङ्गीन बनेर फक्रिएका छन्। त्यसैले दर्शकवृन्द, सके सहयोग गरौँ, नसके पनि हाम्रो यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्ने प्रयत्न गरौँ, जबकि साँच्चै सहयोग गर्ने मनहरूसम्म पुगोस्।
सहयोगका लागि बुद्धिमानको खाता नम्बर उनकै मुखारबिन्दुबाट छ।
खाता नम्बर अब सिद्धार्थ ब्याङ्कमा भन्ने, सिद्धार्थ ब्याङ्क भन्ने अब खाता नम्बर खुलेको छ, खाता नम्बर खुलिसकेको छ। अब नाम भन्न त भन्नुहुन्थ्यो अरूले पहिला पनि, अब अर्का मम्मीको नाममा र उको नाममा अर्का सचिवको नाममा खुलेको थियो, त्यहाँबाट फेरि तपाईँको नाममा खोल्नुपर्छ भन्नुभयो। अनि फेरि मेरै नाममा खुलेको छ अहिले सिद्धार्थ ब्याङ्क भन्नेमा, सिद्धार्थ ब्याङ्क। अब खाता नम्बर 01615398 647, यो हो मेरो खाता नम्बर, सिद्धार्थ ब्याङ्क।
जो जो मनकारी हुनुहुन्छ, जो जसले सहयोग गर्न चाहनु भएको छ, उहाँले खाता नम्बर पनि दिइसक्नु भएको छ। पक्कै पनि यो खातामा उहाँहरूको सहयोग आउनेछ, हाम्रो पनि यो अपेक्षा। यहाँहरू दुवैजनालाई जुन आशा र बोक्नु भएको छ यो चाँडै पुरा होस्। धेरै धेरै धन्यवाद।
धन्यवाद।
धन्यवाद।